Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले विदेशमा रहेको प्रवासी समर्थकहरूलाई 6 क्षेत्रमा विभाजित गरेर सङ्गठित गर्ने भएको छ। त्यसरी सङ्गठित हुने कमिटीहरू भूमिगत हैसियतमा रहनेछन्। हङकङ, मलेसिया, कोरिया, सिङ्गापुर र जापानलाई पूर्वी एसिया, अस्ट्रेलिया त्यस आसपासको क्षेत्रलाई ओसियाना, खाडीका देशहरूलाई मध्यपूर्व क्षेत्रमा विभाजन गरिएको छ। यो बाहेक युरोप, अमेरिका र भारतलाई अलग अलग क्षेत्रमा विभाजित गरेर प्रवासमा सङ्गठन विस्तार गरिने भएको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा गठित प्रवास कमिटी कार्यदलको सुझाव अनुसार 6 क्षेत्रमा विभाजन गरी सङ्गठन विस्तार गर्न लागि हो। प्रवासको सङ्गठन बारेमा गठन गरिएको कार्यदलले पुरै प्रवासलाई गैर भौगोलिक प्रदेश कमिटी बनाउने र 6 क्षेत्रमा विभाजन गरेर सङ्गठन निर्माण गर्ने सुझाव दिएको थियो। कार्यदलका सदस्य रहेका युवराज चौलागाईले भने एउटा खुला सङ्गठन हुनेछ भने पार्टी कमिटी भूमिगत हुनेछन्। कार्यदलमा श्रेष्ठ चौलागाईको अतिरिक्त बिन्द्या पाण्डे र युवराज कार्की सदस्य रहेका छन्। कार्यदलको सिफारिस अनुसार एकजना इन्चार्ज र क्षेत्र अनुसार एक एक सह इन्चार्ज तोक्ने तयारी भएको छ। पाण्डेलाई संयोजक, चौलागाई र कार्की सहित केन्द्रीय सदस्यहरूलाई सह संयोजक तोक्ने तयारी भइरहेको छ। केन्द्रीय सदस्य रहेका उनीहरूलाई हालसम्म कुनै जिम्मेवारी दिइएको छैन। वैदेशिक रोजगारीमा गएका उतै स्थायी बसोबास गर्ने पार्टी समर्थक नेपालीलाई एमाले र माओवादीले छुट्टा छुट्टै सङ्गठित गर्दै आएका थिए। दुवै दलका 26 देशहरूमा पार्टी सङ्गठन रहेका थिए। दलहरूका लागि प्रवासको सङ्गठन आम्दानी स्रोत समेत हो। गत संसदीय चुनावमा तत्कालीन एमाले प्रवास कमिटीलाई चन्दा प्रमुख स्रोतको रूपमा परिचालन गरेको थियो। विदेशमा एमालेका खुला मोर्चाका रूपमा प्रवासी नेपाली मञ्च र माओवादीका जनप्रगतिशील मञ्च रहेका थिए। रोजगारी, अध्ययन तथा स्थायी बसोबासको सिलसिलामा करिब 1 करोड नेपाली देश बाहिर छन्। नेकपाले 400 सङ्गठनिक सदस्य रहेको देशमा राष्ट्रिय कमिटी गठन गर्ने तयारी गरेको छ। त्यस्तो राष्ट्रिय कमिटीको हैसियत पार्टीमा जिल्ला कमिटी बराबर हुनेछ। अहिलेसम्म Hong Kong, Korea, Malaysia, Japan, Australia, Qatar, Kuwait, UAE, Saudi Arab, बेलायत, बेल्जियम, स्पेन, पोर्चुगल, जर्मनी, अमेरिका सहितका देशमा कमिटीले जिल्ला कमिटीको मान्यता पाएका छन्। प्रवास हेर्ने इन्चार्ज तोकिएसँगै यी कमिटीहरू बढ्ने अपेक्षा समेत गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.